म श्रम संस्कृति पार्क क्षेत्रमा प्रवेश गर्दैछु। अघिल्लो दिनदेखि बाढी आइरहेको थियो। बाढीबाट श्रम संस्कृति पार्कमा पुगेको क्षतिको विवरण के कस्तो छ भन्ने कुराहरू मैले यसभन्दा अगाडि तपाईँलाई भिडियोमा हालिसकेको छु। आज त्यस क्षेत्रमा श्रम संस्कृति पार्कलाई बाढीबाट बचाउन लागि भनेर फेरि पनि त्यहाँ श्रमदान अर्थात् तारजाली भर्ने काम भइरहेको छ। तारजालीमा ढुङ्गा भर्ने काम भइरहेको छ पानीको बहाव रोक्नको लागि। त्यो विषय तपाईँलाई देखाउन म लगिरहेको छु। यो भनेको चौतारी श्रम संस्कृति पार्कभित्र रहेको अर्को एउटा श्रमदाताको नाममा बनिरहेको चौतारी हो। यो चौतारी लगभग लगभग सम्पन्न हुन लागिरहेको छ। यो हरियो निलो ड्रमहरू छ। निलो ड्रमहरू विशेष गरी फुलबारीको लागि हो। एक व्यक्ति बराबर 35,000 यसमा योगदान गरिसकेपछि आकर्षक रूपमा यो एउटा गमलाको रूप हुन्छ। श्रम संस्कृति पार्क जहाँ केही दिनदेखि बाढीहरू आइरहेको छ। बाढीले केही क्षति पुर्याउँछ कि भन्ने आशंका, यसभन्दा अगाडि लगाएको तारजालीहरू ढालिएको, पल्टाइदिएको अनि 3 किलोवाट विद्युत गृहमा आउने पानीको मुख्य मुहान छ त्यस क्षेत्रमा क्षति पुर्याएको भनेर मैले तपाईँलाई अघिल्लो भिडियोमा जानकारी गराइसकेँ। अहिले फेरि पनि ढुङ्गा ओसार्नका लागि बिहानैदेखि काम गर्दै हुनुहुन्छ श्रमदाताहरू। त्यहाँको ठुलो सानो ढुङ्गाहरू सबै लगिसक्नु भएको छ।
मेरो त सोझो भन यता छ, राजनीति भन आउँदैन।
मेरो मिडिया होइन हौ।
हाम्रो मिडिया
हाम्रो ओ आयो उता होइन, हाम्रो लङसिङ पनि क्यामेरा देख्ने बित्तिकै टोलाइहाल्छ हो क्या हो यार। सम्झना आउने रहेछ धेरै मान्छेले। यता खोलै जाँदा
यो तगारीमा चाहिँ के बालुवा कि गिटी ढुङ्गा? तगारीमा ढुङ्गा, सानसानो ढुङ्गा किप्टाहरू हो। तगारीमा चाहिँ किप्टाहरू यसरी यो हातमा भन्दा पनि तगारीमा केही बढी नै बोक्न सकिन्छ भनेर यसलाई तगारी प्रयोग गरिसकेको छ। यो 10 इन्ची पाइप हो, जुन चाहिँ 3 किलोवाट बिजुलीको लागि पाइप हो। आयो तगारीमा मान्छे नपुगेको हो, मान्छे नपुगेर फालिदिएको हो।
लाइन बस्नु तल पनि त लाइन बस्ने भर्दै छिटो हुन्छ।
मैले यो क्षेत्र तपाईँलाई केही दिन अगाडि देखाएको थिएँ। यो ठुल्ठुलो ढुङ्गाहरू छ, त्यो ठुल्ठुलो ढुङ्गा रहेर छेकिएको छ। अथवा यो पाइपले पनि निकै पानी ठेकिएर तर्काएको थियो केही दिन अगाडि। अहिले ठुल्ठुलो ढुङ्गा पनि छ, त्यो ठुल्ठुलो ढुङ्गाले अडेस लागेर नै यो ग्याबिङहरू लगाइरहेको हामी देख्न सक्छौँ। आज बिहानैदेखि श्रमदाताहरू अनि यो श्रम संस्कृति पार्कलाई बचाउनुपर्छ भन्ने महानुभावहरू बिहानैदेखि लाग्नुभएको छ। करिब उहाँहरू 5 घन्टा भइसक्यो, 5 घन्टाभन्दा ज्यादा भइसक्यो। अब धेरै जालीहरू भरिसकेको छ, लगभग यो अन्तिम जाली हुनुपर्छ र यहाँ पनि राख्यो भने अझ दुईवटा जाली बाँकी छ। यसरी उहाँहरू लाग्नुभएको छ श्रम संस्कृति पार्क जोगाउनलाई। यो केराहरू देखिरहनु भएको छ, यो केराहरू श्रमदाताहरूले रोपेको तत्कालीन अवस्थाका केराहरू हो, केराको बोटहरू देख्न सक्नुहुन्छ तपाईँले। यसरी विभिन्न फलफुलहरू रोपिएको छ। अब लगभग दुईवटा जाली हाल्छ होला सायद, त्यसपछि निकै नै बचाउनका लागि संरक्षण हुनेछ। केही दिन अगाडि निरन्तर वर्षा भएसँगै यो पानी एकदम रातो पुरै धमिलो भएको थियो। अहिले पनि पानीको बहाव त निकै ठुलै छ, तथापि पानी सङ्लिएको छ। यसको मतलब माथि हिल साइडमा, बेलेटर साइडमा पानी पर्न कम भएको लगभग लगभग बुझ्न सकिन्छ हामीले। केही दिन अगाडि त यो पुरा टन्न भरिएको थियो पानी, भरि भराउ अनि कालो न कालो एकदम पुरै धमिलेर आएको थियो। त्यस कारणले गर्दाखेरि नै यो क्षेत्रमा फेरि पनि क्षति पुर्याउने हो कि भन्ने चिन्ता। अनि माथि 3 किलोवाटको क्षेत्रमा पनि केही क्षति पुर्याएको थियो। अहिले विद्युत गृह बन्द छ, क्षति पुगेको छ। अब यसलाई मर्मत गर्नुपर्ने अवस्था हुन्छ होला। फेरि पनि कुरो चाहिँ के हो भन्दाखेरि त्यो विद्युत गृह छ, जुन विद्युत गृह जब यहाँ बाढी आउँछ, पानी हुन्छ, त्यति बेला मात्र चल्ने हो, अरू बेला भने पानी हुँदैन, सुक्खा हुन्छ, कमिला कुद्ने नै हुन्छ।
र यसरी श्रमदाताहरू आफ्नो ज्यानको परवाह नगरिकन अनि घाम पानी झरी वर्षा नभनिकन आफ्नो देश बनाउन लागि, धरान बनाउन लागि भनेर यत्रा युवाहरू लागिरहेका छन्। के उहाँहरूलाई आफ्नो घरको काम थिएन र? पक्का पनि घरको काम थियो। घरको काम थाती राखेर उहाँहरू धरान बनाउन लागि, धरान भनेकै देश बनाउन लागि लागि पर्नुभएको हामी देख्न सक्छौँ। र देश बनाउन लागि पक्कै पनि हातेमालोको आवश्यक पर्दछ। एक अर्को को मिलेमतोमा, एक अर्काको समन्वयमा, एक अर्कालाई सहयोग साथ दिएर नै देश बन्ने हो। पक्कै पनि खुट्टा तानेर देश बन्दैन। अब यो जाली पनि भरिसकेको हामी देख्न सक्छौँ। अब यहाँ लगभग दुईवटा जाली बस्नेछ। यो दुईवटा जाली बसिसकेपछि भने पक्कै पनि यहाँनिर अत्यन्त मजबुत हुनेछ।
त्यहाँ लगाउनु न, एउटा लग लगाइहाल्नु यहाँ। त्यहाँनिर लग लगाइदिनु न।
र मैले यसभन्दा अगाडिदेखि तपाईँलाई बारम्बार भनिरहेको छु, कमिलाको ताँती जस्तै यसरी काम गर्दाखेरि पक्कै पनि कमिलाको याद आउँछ। मैले पाइप तान्दाखेरि पनि जङ्गलमा यस्तो कुरोहरू भनेको थिएँ तपाईँहरूलाई। र कमिला अनि माउरीबाट हामीले मान्छेले सिक्नुपर्ने यस्ता जनावरहरू, यस्ता प्राणीहरू, यस्ता किरा फटङ्ग्राहरूबाट मान्छेले सिक्नुपर्ने कुरोहरू, कसरी मिलेमतोमा काम गरिरहेको छ भन्ने कुरोहरू। तर यहाँ पनि खुट्टा तान्ने प्रवृत्ति छ। चाहे जुनसुकै सङ्घ संस्था होस्, जुनसुकै पार्टी होस्, जुनसुकै समुदाय होस्, जहाँ पनि खुट्टा तान्ने प्रवृत्ति छ। अब एउटा जाली पूर्ण रूपमा भरिसकेको छ। जालीहरू निकै आएको छ। आज निकै जालीहरू हालिसकेको, भरिसकेको हामी देख्न सक्छौँ।
एवं रूपले महिला दिदीबहिनीहरू पनि उत्तिकै लागि पर्नुभएको छ। अनि पुरुष युवा साथीहरू त लाग्ने नै भयो। यसरी देश बनाउन लागि लागि पर्ने महानुभावहरू महान व्यक्तित्वहरू हुन्। उहाँहरूको लागि सबैले पक्कै पनि सकारात्मक रूपले हेर्नुपर्ने हुन्छ होला। निरन्तर हर्कसाम्पाङ मेयर भइसकेपछिको श्रमदानमा खट्नेहरू उत्तिकै छन्। यसरी तगारीमा बोक्दाखेरि निकै सहज हुन्छ, सजिलो भइरहेको छ। एउटा ढुङ्गा बराबर समय पनि खर्च नहुने र एउटा तगारीमा लगभग लगभग 10-15 केजी बराबरको ढुङ्गाहरू आइसकेपछि यो साना साना ढुङ्गाहरू बोक्न सार्न सजिलो भइरहेको छ र खोलामा पुर्याउँदैछ। खोलामा ठुल्ठुला ढुङ्गाहरू छ। यी सानसाना ढुङ्गाहरू खिप्टा खिप्टी भर्नका लागि पनि निकै सजिलो उपयोगी भइरहेको हामी देख्न सक्छौँ।
धरानमा हामीले ग्याबिन वाल लाउँदाखेरि चाहिँ
लगभग तिनवटा आरीमा ओसार पसार गर्दै हुन्छ, 3-4वटा आरी र प्लास्टिकका आरी, जसले अलिकति काम गर्न सहजता मिलेको छ दिदीबहिनीहरूलाई।